2081 सालको बडा दशैँ अर्थात् यसपालिको दशैँ अब विधिवत रूपमा सुरु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले एउटा सूचना प्रकाशित गर्दै घटस्थापना, फूलपाती, अष्टमी, नवमी र विजयादशमीको दिन र साइत निर्धारण गरेको छ। यही सूचना अनुसार अक्टोबर 3 बिहिबारका दिन घटस्थापनाको दिन तोकिएको छ भने बिहान 9:15 बजे घटस्थापना गर्न सकिने साइत उल्लेख गरिएको छ। यस्तै गरी 2081 साल असोज 24 गते बिहिबार अर्थात् अक्टोबर 10th थर्सडेका दिनलाई फूलपातीको लागि तोकिएको छ। बिहान 7:15 बजे साइत निकालिएको छ। यस्तै गरी शुक्रबारको दिन अर्थात् अक्टोबर 11 का दिन अष्टमी र महानवमी एकै दिन परेको छ। विजयादशमी चाहिँ अक्टोबर 12 स्याटरडे असोज 26 गते विजयादशमी तोकिएको छ। यसपालि विजयादशमीको देवी विसर्जन गर्ने समय बिहान 8:30 बजे निकालिएको छ भने टीका लगाउने साइत चाहिँ बिहान 11:30 बजे तोकिएको छ। नेपालमा बसोबास गर्ने र विदेशमा बसोबास गर्ने नेपालीहरूका लागि अघिल्ला अघिल्ला वर्षहरूमा फरक फरक दिन टीकाको साइत निकालिएका कारणले धेरैलाई अन्योल पनि भएको थियो। तर यसपालि सायद अष्टमी र नवमी एकै दिनमा परेको पनि हुनसक्छ, तिथिको घटबडको कारणले पनि हुनसक्छ। तर खुसीको कुरा शनिबार नै नेपालमा र शनिबार नै विदेशमा पनि टीकाको साइत निकालिएको बुझिएको छ। सामान्यतया देवीको प्रसाद लगाउन साइतको आवश्यकता पर्दैन भनेर पनि यही सूचनामा प्रकाशित गरिएको छ। जहाँ भए पनि, जसरी भए पनि, जुन दिनमा लगाउनु भए पनि यहाँहरू सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।